भिनाजु, खै त सबिना हिजो आएदेखि मुखै देखेको छैन, कहाँ छिन् तिनी?
खै हिजोबाट घरै आएकी थिएन, कहाँ छे? बुढीलाई सोधेको तिमीलाई नै थाहा होला भनेर कराउँछे।
ल ऊ त सौतेनी आमा भई ठिकै छ, अलिकति मनमा माया पलाएन, तर हजुर त बाउ हो नि, अहिलेसम्म घर नआउँदा आत्तिनु पर्दैन?
त्यस्तो छोरीको माया हुने मान्छेले घरमा के कुकुर जस्तो भुक्नु, खोज्न गए भइहाल्यो नि।
बुढी, तिमीलाई कोसँग कसरी बोल्नुपर्छ भनेर थाहा छैन? ऊ सबिनाकी सानीमा हो, तिमीले सम्मान गर्नुपर्छ।
मलाई जन्म दिने बाउआमालाई त सम्मान गर्दिनँ, यसलाई सम्मान गर्छु खुबै। आमा टोकैमाथि दया देखाउन जाने कि आफ्नी दिदी 40 वर्ष नपुग्दै मरेकी थाहा छैन?
मलाई सब थाहा छ, दिदी मरिसक्नुभयो, त्यही भएर त म यहाँ आएँ कि। अनि एउटा कुरा, सबिनालाई आमा टोकाइ नभन्नुहोस्, किनकि दिदीलाई ब्लड क्यान्सर भएको थियो र मर्नुभयो, यसमा बिचारीको के दोष?
दुधको साँची बिरालो।
बुढी, घरमा आएको पाहुनालाई नि कति कराउन सकेको, खुरुखुरु आफ्नो काम गर।
भिनाजु, दिदीलाई केही नभन्नुहोस्, म गएँ गाउँतिर, सबिनालाई भेट्यो भने म चाँडै आउँछु।
जसको घरमा एक माइला चामल छैन उसकै घरमा भतुवा भनेको यही हो। यहाँ तिनजनालाई त ढुङ्गा खाउँ कि माटो खाउँ भएको बेला साली ल्याएका छौ, अब जे नहुनु भइसक्यो। खुरुक्क जुन बाटो आएकी थिए त्यही बाटो फर्काइदेऊ।
त्यति सजिलो छ फर्काउन? जे भए पनि मेरी सावित्रीकी बहिनी हो ऊ, उसलाई जति बस्न मन लाग्छ त्यति बस्छे, म जा कि जा भन्ने छैन।
त्यसो भए दुनियाँलाई कोच्याएर बोक बोकै मार मलाई।
म तिम्रो लागि आएको, मलाई माया गर न। हान्नै खोज्छ, म मादल हो।
झन् तिमीलाई मैले केही उपहार नल्याइकन छिट्टो आऊ भनेको लागेन है।
तिमी त खालि मलाई मात्र कराउन जान्छौ, अरू केही जान्दैनौ। बरु त दुष्ट काजीले मारेर फालिदिएको बेलामा आउनु पर्ने। अझै पिट मलाई। आखिर म जन्मिएकै यही दिन देख्न त हो नि। को छ र मलाई माया गर्ने? त्यही एउटी मम्मी थिइन्, रोग लागेर मरिन्।
सरी सबिना, मैले तिमीलाई रुवाएँ।
गर्ने बेला मन परी, भन्ने बेला सरी। नबोल के तिमी मसँग।
लाटो बनाइदियो नि त पहिला, अनि तिमीले बोल बोल भन्दा नि बोल्दैन। किन रिसाएकी सबिना मसँग? पिट्यो भनेर हो?
कुन्नी के भनेर हो? झन् उसको मायाले बजार गए, उपहार लिएर आउँदा अँधेरो भयो र काजीको फन्दामा परे। पछि मलाई मेरो सबिनले बचायो भनेर खुसी भएको त गालामा हान्छ।
अनि तिमीले मैले भने कि मान्दैनौ त नहानेर के गरौँ?
पिटेर मात्र समस्याको समाधान हुन्छ? तिम्रो मनमा मेरो लागि अलिकति माया हुन्थ्यो भने सम्झाउन बुझाउन सक्थ्यौ होला नि।
भयो, अब बितेका कुरामा झगडा गरेर नबसौँ। बरु तिमीलाई मसँग घुम्न मन छ भने जामिन।
म जान्ने यस्ता पिटुवासँग। रिसको बेला आँखै देख्दैनौ तिमी, कतै भिरबाट फालिदियौ भने।
छि, कस्तो नराम्रो कुरा मात्र सोच्यो होला। के मेरो विश्वास छैन र? शरीरमा एक मुठी सास रहन्जेलसम्म तिमीलाई बचाउन तयार छु, मै मरेर पनि।
भयो, तिम्रो नाटक बन्द गर।
के को नाटक हुनु नि, यथार्थ हो यथार्थ। अघि पो तिमी ढिला आयौ भनेर एक थप्पर हानेको, अबदेखि त टाइममै आउँछौ, कसैले केही पनि गर्दैन, किनकि रात अर्काको भए पनि दिन आफ्नै हुन्छ।
लौ न, मलाई यस्तो के भएको? रक्सीको तलतल भन्दा पनि तरुनीको प्यास लागेको छ। अस्ति कि त्यो केटीलाई बुढी बनाउन पाए भने त कति मजा आउँथ्यो होला।
बुढा टोलाएर बस्नु भएछ त। आज भोलि जाँड खान पनि जानुहुन्न, खासमा कुरा के हो?
कुरा सुरा केही होइन, सोचेर बस्नु नि एकछिन।
बुढा सकारात्मक कुरा मात्रै सोच्नु है, नकारात्मक सोचाइले त मान्छेलाई मती भ्रष्ट र पागल बनाउँछ।
त्यही त नि, तै मास्टर नि तँलाई पनि थाहा छ ज्ञानगुणको कुरा। जसको लागि नै कालो अक्षर भैँसी बराबर छ त्यसले नै मलाई अर्ती उपदेश दिन्छ।
यसरी प्याचा पनि नभन्नुहोस् न बुढा, बिहा गरेर ल्याएदेखि हजुरले कहिले मायाले बोलाउनु भएको छैन, आखिरी किन?
ए भनेपछि तँलाई कारण चाहियो? ल सुन, मलाई तँ जस्तो शिरदेखि पाउसम्म ढाक्ने होइन, छोटो छोटा लुगा लगाउने सेक्सी केटी मनपर्छ। तँसँग मैले रहरले होइन बाबाआमाको करले बिहे गरेको।
अब त छोराको बिहे गरेर नाति नातिनी खेलाउने बेला भयो, सुध्रिनु बुढा। मान्छे जतिसुकै राम्रो भए पनि एक दिन एक दिन गाला चाउरिन्छ, त्यसैले सुन्दरताको पछि लाग्न छोड्नुहोस्।
तैँले भन्नुहुन्छ मेरो मन मेरो मर्जी, जहिले झ्याउकुरी जस्तो कराउन जाने छेस्, कहिले काहीँ त जुनकिरी जस्तै उज्यालो छर्न लागेँ म त।
होइन सबिना कता गएछ?
हेर्नु त काजी साहब, हाम्रो गाउँमा नयाँ मान्छे आए जस्तो छ।
त्यही त पञ्च, यसो हेर्दा तिमीसित जोडी मिल्ला जस्तो छ। मौका यही हो कि कुरा अगाडि बढाउ।
काजी साहब पनि कस्तो नहुने कुरो गर्नुहुन्छ, मर्ने बेलामा हरियो गाउँ।
होइन, यो गाउँमा बैसले आत्तिएको र मात्तिएको मात्रै बस्छन्, जस्तो छ जो आउँछ गिद्धे नजर मात्रै लगाउँछन्। कोही असल मान्छे नै देख्दिनँ म त।
यता हेर न, यता हेर, म छु नि असल। बरु तिमी को हौ, कहाँ जान हिँडे कि?
म जो भए पनि जहाँ जान हिँडे पनि किन चाहियो? अचम्मै छ बा, खालि कति बेला कुन केटी आउली र जिस्कम मात्रै भन्ने सोच छ, अरू केही छैन।
खुबै आफ्नो त राम्रो सोच भएको जस्तो। यसो हेर्दा आधा दर्जन बच्चाको माउ जस्तो देखिन्छौ। भाउ भनी 16 वर्ष ठिटीको। अब कोही नपाएर हाम्रो काजी साहबले तिमीलाई हेर्नुहुन्छ जस्तो लाग्छ।
ए आमा हो, पिण्ड खाने बेलामा खुब माया कि माया भन्दै उफ्रिनुहुन्छ त। अनि काजी हुन् कि पाजी कसैले हेर्नु परे छैन मलाई।
छ्या पञ्च पनि तिमी किन हल्लामा बालुला बनेको? कस्तो एकछिन जिस्केर भयो भने आनन्द लिनु थियो, बिचमा प्याच्च बोलेर।
कस्तो कुरो गर्नुहुन्छ कि काजी साहब पनि, त्यो त हजुरकी आमा भन्नु सुहाउँथे।
पञ्च, यो अलिअलि बुढी भएर के भयो त? अलिकति जवानी थियो, सबै रित्तेको थिएन के रे?
आज कहीँ पाइनँ पैसा, कुस्ती खेलेर भने पैसा लिन पाएदेखि हुन्थ्यो मलाई।
पञ्च, तिमी लड्छौ, जसले जित्छ म त्यसलाई 500 दिन्छु।
हेर्दाखेरि फु गर्दै ढल्लो जस्तो छ, के लड्नु खोइ।
फु गरेर ढल्ने रे। ल मसित खेल्ने हो।
ल अब खेल सुरु।
ल ल।
ल ल ल, पञ्चले जित्यो, पञ्चले जित्यो। हान्दिउ, मुखा हान्दिउ, दाँत झार्दिउ। पछार पछार पछार, दुईटा दाँत झार्दिउ, दुईटा दाँत झार्दिउ। ए पञ्चले हान्यो, पञ्चले जित्यो, पञ्चले। ए हान्यो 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 हान्यो। ए पञ्चले जित्यो, पञ्चले। खुट्टा भाँच्दियो, एउटा खुट्टा भाँच्दियो, खुट्टा भाँचेर पठाइदिनु पर्छ यसको। हान हान पञ्च, पञ्चले जित्यो, पञ्चले जित्यो। पछार पछार, अलि बेसरी हान यसको। ए पञ्चले जित्यो, जित्यो, मेरो पञ्चले जित्यो। ए जित्यो जित्यो, यसरी हान्दिउ। ए जित्यो, पञ्चले जित्यो। पछार पछार, अलि बेसरी हान चुपचाप।
मैले हारेँ, छोडिदेऊ। मैले हारेँ हारेँ, छोडिदेऊ।
भयो पञ्च, छोडिदिउ, यो मर्छ, तिमीले जित्यौ।
होइन हौ बुढा, कति नुन खा कुखुरा झोक्रा जस्तो झोक्राउन सकेको, जतिखेर नि कालो बादल जस्तो हुम्म परेर बसेको छ। हुँदा हुँदै अर्की काली कलौटी पनि ल्याएको छ। कति नुन खाएको कुखुरा झोक्रा जस्तो झोक्र्याउन सकेको।
होइन, तिमीलाई एकछिन शान्त भएर बस्न मन लाग्दैन? मुख पनि परेकै रहेछ, कति बोल्न सकेको।
मुख भएपछि नबोलेर के गर्नु त, छमछमी नाचौँ। घरमा साली भनेर चिन्नु न जान्नुको मान्छे ल्याएको छ। के थाहा बा बुढी पो हो कि?
के भनिस् अरे फेरि भन त।
बुढी कुटेर मर्द बन्न नखोज नामर्द, मेरो पनि फलामको ज्यान होइन। खालि छोरी र सालीको माया छ, मेरो त केही वास्ता छैन।
बेहोरा गतिलो हुनु पर्यो नि वास्ता गर्न। कुल खानदानकी संस्कारी केटी छ भनेर बे गरेको, त त राक्षस नि परिछस्।
ए पहिला मन पर्यो भनेर बिहे गरिस् पापी, अहिले राक्षसनी भन्छस्। आज कि तँलाई मार्छु कि म मर्छु।
के गरेको ए हात नलाउनु, हुन्छ हुन्छ।
होइन हो बिरे, तिमीहरूका बुढोबाट किन झगडा गरेका छौ?
नमस्ते काजी।
नमस्ते नमस्ते।
बुढाबुढीको झगडा परालको आगो भन्छ नि, जाउँ काइस।
त्यो त हो।
सबिना, सबिना, तिमी मसँग किन रिसाएकी छौ? नरिसाउन।
जाऊ के तिमी मसँग नआऊ, मलाई तिम्रो मुखै हेर्न मन छैन। गए जाओस्, अब त बोल्दै बोल्दिनँ, भेट्दै भेट्दिनँ। मैले धेरै माया गरेर गल्ती गरेँ। गए जाओस्, त्यो बिना पनि बाँचेर देखाउँछु।
सबिना, तिमी किन एक्लै बरबराउँदै बसेकी?
को हो र हजुर सबै कुरा बताउन?
म तिम्रो सानीमा सबिता। एकचोटि सम्झ त।
ए चिने चिने, मम्मीले हजुरको नाम पनि लिइरहनुहुन्थ्यो। अनि कहिले आउनुभएको सानीमा?
म हिजो आएँ कि तिमीलाई घरमा नदेखेर खोज्दै हिँडेकी।
ए अनि बाबाले मेरो पिर मान्नु भएको छैन होला है?
किन नमान्नु, बाबाले तिम्रो पिर कति लिनु भएको छ। बरु तिम्रो सौतेनी आमाले रिस गरेर बसी साध्यै छैन।
तिनको त नामै नलिनु के सानीमा, रिस उठेर आउँछ।
ल ल हिँड घर जाम।
नाइ सानीमा, म अहिले जाँदिनँ, एकदम तनावमा छु।
के को तनाव हो र सबिना, मलाई भन न। आखिरी म तिम्रै मान्छे त हो नि।
कुरा के भने नि, म सबिन भन्ने केटालाई असाध्यै मन पराउँछु, तर आज दुईजनाको झगडा पर्यो। हाम्रो गाउँमा एउटा मर्न नसकेको पाजी आएको छ, त्यसले मलाई जबरजस्ती गर्न खोज्दा सबिनले बचायो। तर पछि मेरो बर्थडेमा आऊ भन्दा ढिलो गए, त्यही भएर।
सबिना, तिमी किन रिसाएको उसँग? गल्ती तिम्रो थियो, किनकि तिमीले उसको रिस मात्रै देख्यौ, माया चिन्ता देखेनौ। अझै केही बिग्रेको छैन, जाऊ गएर सरी भन।
मेरो त मन दुखाएर गएको छ, सरी त भन्दै भन्दिनँ।
होइन सबिना, तिमीले साँचो मायालाई यसरी लत्ताउन खोज्यौ। जाऊ गएर सबिनलाई फकाऊ।
हस्।
कस्तो चाउरीसँग बिहे गरेर आएछु, देख्यो कि मारेर हिँड्नु जस्तो। बैसमा कस्ता कस्ता केटाले आँखा लगाउँदा तर्केर हिँडे, अहिले यस्तोलाई बुढा भन्न परेको छ।
छोरीले बिहे नगरे मर्छु भनेर मात्र हो, नत्र त म एक्लै बस्थे। हुने हार दैव नटार भन्थे, हो रहेछ। यस्ती निर्दयी पापिनीलाई बुढी भन्नु परेको छ। जान्छु बरु गाउँतिर।
होइन हौ माया, एक्लै एक्लै हिँडेछौ त, साथी बोला भए त म पनि आइदिन्थेँ।
हे भगवान, जसको मुखै हेर्न मन लागेको छैन उसैलाई देखाइदिन्छौ, आखिर किन?
किन भनेर भगवान्लाई होइन मलाई सोध न, म तिम्रो मनको कुरा बुझ्छु नि। बरु भन न, तिम्रो बिहे भयो कि नै?
किन चाहियो र तँलाई?
किन हुनु नि, तिमीलाई कान्छी बुढी बनाऊँ कि भनेर।
के भनिस् रे पाजी?
होइन हो बिरे बाबु, पुरपुरामा हात लाएर बस्नु भएको छ त।
7.5 को दशा लागेपछि के गरौँ त भाउजू?
हजुरले त्यो फुलेन्देलाई बिहे गर्नै नहुन्थ्यो, जसले हजुरकी छोरीलाई आमा टोकै भनेर रुवाएकी थिए।
के थाहा मलाई त्यस्तो भनेकी थिए भनेर। फेरि छोरीले पनि केही भनिन। पञ्चे दाइले घर गरी खाने खालकी छे भनेर भने होला त नि भनेर गएको, अलच्छिनै परिछ। अब न काट्न मिल्छ न साट्न।
ल काट्न र साट्न त मिलेन, सम्झाउन र बुझाउन त सक्नुहुन्छ नि। बुढी हो, रुखो वचन बोले एक दिन झापड हाने फरक पर्दैन, तर अन्याय सहेर बसेको राम्रो हुन्न बाबु।
त्यो त मलाई पनि थाहा छ भाउजू, तर के गर्नु, सबैले अन्याय सहिँदैन भनेर आगो आगो भयो भने खरानी होइन्छ।
ल म त गएँ, मनमा लागेको कुरा भनेको मात्रै हो। छोरो पनि हिजोबाट घर आएको छैन।
हो र, हिजोबाट मेरो छोरी पनि विपत्ता छे, कहाँ गई होली, के खाइ होली।
ल ल बाबु, पिर नमान्नु, म गएँ।
ल ल भाउजू।
सबिना, अबबाट मसँग यति धेरै नरिसाउ ल, मलाई साह्रै डर लाग्छ हाम्रो माया छुट्छ कि भनेर।
नडराउन सबिन, भविष्य कसले देखेको छ र? साँचो मायामा दैव त झुक्नुपर्छ भन्छन्, अरू त मान्छे।
पहिला पहिला त हाम्रा शत्रु बाहिरका मात्र थिए, अहिले त घरभित्रै, उता तिम्रो सौतेनी आमा, यता मेरो बाबा।
त्यति मात्र कहाँ हो र, अहिले त त्यो काजी पनि थपिएको छ। धन्न इज्जत गएन। यदि उसले मलाई जबरजस्ती गरेर केही नराम्रो गरेको भए त तिमीले मलाई छोड्थ्यौ होला है सबिन?
के को छोड्नु नि, झन् माया गर्थे। त्यो काजी साजीलाई झन् मारेर फालिदिन्थे।
त्यति पावर छ र तिमीमा? मारेर फाल्न त मोटो मान्छे चाहिन्छ, तिमी पातलो छौ।
सबिना, मान्छे मारेर फाल्न मोटो पातलो होइन, तागत चाहिन्छ तागत। तिमीलाई थाहा छैन सुकेको ज्यानमा लुकेको बल हुन्छ भन्ने कुरा।
म सोझी छु नि होइन सबिन?
अरू छोडी तिमी सोझी, सानो सानो कुरामा न्यु खोज्यौ अघि, त्यति साह्रो रिसाएको मान्छे अहिले फकाउन आयौ, अचम्म लाग्यो।
यसमा अचम्म मान्नुपर्ने कारणै छैन। आगो त नठोसी बल्दैन भन्छन्। अलिअलि मायामा भनाभन हुनु भनेको त सामान्य हो।
अब यसरी नै ज्ञानी, समझदार अनि बुझ्ने हुनुपर्छ छोरी मान्छे भएपछि।
त्यो त तिम्रो मायामा भर पर्छ। तिमीले माया गर्यौ भने असल हुन्छु, गरेनौ भने खराब।
ल ल मैले बुझेँ, अब घर जाम, ढिला भइसक्यो।
एकछिन रोक न, मेरी सानीमा आउँदै हुनुहुन्छ।
कुन सानीमा हुनुहुन्छ र तिम्रो? मलाई त थाहै छैन।
सबिन मेरो मम्मीको एकमात्र बहिनी सविता हुनुहुन्छ।
तिमी त कस्ती छौ के, कसैले सानीमाको अगाडि बोयफ्रेन्ड देखाउँछ? के सोच्नु होला यसरी बाटोमा बसेको देख्दा। बरु म पछि तिम्रो घरमै आएर उहाँलाई भेट्छु, जामिन।
बाई सबिन।
छोरो अहिलेसम्म आएन, सबिनालाई लिन जान्छु भन्थ्यो, कतै के भयो कि, मेरो त मुटु नै काम हो।
मम्मी किन टोलाउनु भएको?
तेरै पिरले नि सबिना लिन जान्छु भन्थ्यो, त खै सबिना?
ऊ त घर गइसक्यो मम्मी। बर्थडेमा आउँदाखेरि बाटोमा काजीले जबरजस्ती गर्न खोजेछ, बचाउँदा बचाउँदै समय गइसक्यो, अनि मैले त घर पठाइदिएँ।
मैले त पहिले नै भनेको थिएँ नि काजीका खलक दुष्ट छन् भनेर। अब जे नहुनु भइसक्यो, पिर नगर।